हेलो गाइस, तपाईहरुलाई स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। आज चाहिँ मेरो भिडियो हुनेछ, अब रुघिन जान लागेको छु म माथि गाउँ। आज इक्जाम छ नि त, इक्जाम दिन जाने हो गाउँ, स्कुल भनौँ न, स्कुल इक्जाम दिन जाने। आजदेखि इक्जाम सुरु छ, 11 बजीबाट इक्जाम सुरु हुन्छ, इङ्ग्लिस विषयको इक्जाम छ। ल अब म इक्जाम दिन जान्छु यसपछि। अनि अहिले चाहिँ ल म अलिक फ्रेस हुन गएँ। अहिले ब्रस गर्न लागिसकेँ, चाहिँ ब्रस गरेर निस्किने हो अब। स्कुल जान लागिसकेको छु, बाटोमा आइसकेँ नि त म। रेडी भएर अब इक्जामको तयारी पनि भइसकेको छ। बाटो नि यस्तो छ, यो यहाँनिर मात्र रोड हो, अब माथिबाट चाहिँ सिम्पल बाटो हिँडेर जानुपर्छ। अनि मेरो अरू साथीहरू चाहिँ गइसके, यहाँबाट एक्लै जाने हो। यहाँबाट अब कस्तो चस्मा नि हालेर यसो चेक गर्ने हो नि त, कति देखिरहेको छ भन्ने हो। त्यो देखिरह नि त्यो पिपलको बोट हो, दामी हावा आउँछ क्या त्यहाँनिर, एकदम मस्त पाराले आउँछ हावा। अनि म नि त्यहाँ जान लागेको छु, त्यहीँ हो जाने, यहाँबाट त्यहीँ हो जाने। ल म चाहिँ यो रुखनेर आइसकेको छु, दामी हावा दिइरहेको नि यहाँनिर। यहाँबाट यता नि दामी छ, त्यो उतेको त्यो गएको त्यो कर्णाली, नेपालको लङ्गेस्ट रिभर हो नि त, लामो नदी के कर्णाली। अनि यहाँको यो सानो चाहिँ हाम्रो सानो खोला थियो, सानो खोला नै हो अहिले नि। त्यो कर्णाली चाहिँ गइरहेछ, त्यो एरिया दुमुको यताको हो। म नि यहाँ पुगेँ, अब अझै जाने हो माथि, त्यो डाँडाभन्दा माथि पुरै हिँडेर जानु पऱ्यो नि त रेगुलर। अब त अब कस्तो भन्दाखेरि अब 7 दिन मात्र हो क्या, आज गएर अब 6 दिन जाने, किनभने अब इक्जाम सकिएपछि 1-2 महिना छुट्टी हुन्छ। त्यसपछि चाहिँ कोचिङ पर्छ नि त, ट्युसन पढ्छन्, अनि त्यहीँ बस्नुपर्छ क्या, माथि गाउँ नै बस्नुपर्छ, त्यहीँ माथि बस्नुपर्छ। अहिले चाहिँ बस्ने नि हुन्छ, तैपनि पढाइ हुन्न नि त, दिनमा पुरै खाली हुन्छ, घरको फ्यामिलीहरू यहाँ हुन्छ, यहाँ आइहाल्नुपर्छ, त्यतिखेर एक्लै होइन्छ। अनि त्यहाँ ट्युसनको लागि नि बस्नुपर्छ। अहिले त्यस्तो हुन्न, पुरै हरियाली के बिन्दास। आज घाम लागेको छैन, त्यसैले अलि ठिक छ, गर्मी कम छ, बाँकी त एकदम। ल अहिले म चाहिँ जहाँ गइरहेको छु, अरू गइरहेछन् माथिनिर, उसलाई म भेटाएर अब यसो भिडियो बनाउने हो नि त, उसलाई म भेट्छु। ल म चाहिँ यहाँ माथि पुगिसकेको छु, अघि आएको चाहिँ तलबाट हो, अझै छ माथि जान। यहाँको नि एउटा भाइ गइरहेको थियो, त्यो नि गइसक्यो, फास्ट गएछ। गइरहेको छु बिस्तारै बिस्तारै गइरहेको छु, एक्लै गइरहेको छु। यता छ अझै जाने। म चाहिँ यहाँबाट जाने हो। यहाँको अब ब्युटिफुल भ्यू हेर्न, घाम नलाग्यो हुनाले त्यति राम्रो आएन, त्यही नै घाम लागेको ठिक छ। बस म चाहिँ अहिले बाटोमै छु, म चाहिँ आएँ तल, त्यहाँदेखि आएको, अझै अगाडि जानु छ। अहिले त घाम नि लाग्यो, गर्मी हुन लाग्यो नि त अब। गर्मी छ, अब केही एकछिन पुगिन्छ होला सायद, अब लगभग अझै आधी घन्टासम्म, आधी घन्टामा पुगिन्छ। अलिक घाम लागेर फेरि गर्मी भयो क्या, अघिसम्म लागेको थिएन, मजाले भएको थियो, गर्मी भइरहेछ अहिले। यो साइड फेरि पुरै बादल लाग्यो यो साइड। ल म एकछिनमा त्यो गाउँ पुग्छु होला, स्कुल भनौँ न। म चाहिँ अहिले मेरो घरमा पुगिसकेँ, रुपिन पुगेँ म। अब स्कुल जानुलाई ढिलो है, इक्जाम छ नि त, अब किताब लिने होइन, फिल्म बोर्डहरू लगेर स्कुल जाने हो। फिल्म पनि आएछ, म त कुवाडी खोजेको थिएँ, अब किलिमबाट लगेर स्कुल जाने ल। म चाहिँ अब स्कुल जान लागिसकेँ, अब स्कुल जाने लागेको ल, स्कुल गएँ म।
भलग भइरहेछ है।
गाइस, म चाहिँ आइसकेँ घरमा, इक्जाम दिएर आइसकेँ। इक्जाममा चाहिँ इङ्ग्लिस विषयको थियो नि त, इङ्ग्लिस हजुरहरूलाई देखाउँछु म क्वेसन पेपर। यहाँ इङ्ग्लिस थियो, Shri Bageshwar secondary school Himali 5 Kwadi Rugin Bajura, subject English class 10, 75 full मार्क्सको थियो होइन। पहिले इक्जाममा नि 75 छ, ठिक छ। अनि क्वेसन चाहिँ ग्रामर चाहिँ आएको थियो, ग्रामर सजिलै थियो, हार्ड नै थियो भनौँ। Let's go for movie आएको थियो, यसलाई ट्याग क्वेसनमा बदल्ने आएको थियो है। सजिलै छ, 75 मार्क्स छ, 4वटा प्यासेज। अरू त आएनन्। मैले अलि अब छिटो लेखेँ नि त, अलि स्पिड छ नि त, छिटो लेखेर म चाहिँ आइसकेँ घरमा। अब कपडा सपडा खोलेर अब त क्वारी झर्नु पऱ्यो नि त है, क्वारी झरिन्छ, खतरा आउने रहेछ चस्मामा। क्वारी झर्नुपर्छ अब, कपडा नि खोल्नु पऱ्यो। मेरो साथीहरू नि वहीँ दिइरहेछन्, म चाहिँ अलि छिटो गर्ने रहेछु नि त है। म चाहिँ अब क्वारी जान तयार भइसकेँ। नास्ता चाउचाउ ल्याएको थिएँ होइन, चाउचाउ खाइरहेको छु। बुकहरू पढ्नु पऱ्यो नि त है। अब यो सबै बुकहरू अब तल लग्नु पऱ्यो नि त अब आफ्नो घरमा। अब यहाँ अब दिनमा एकपटक आइन्छ, एउटा किताब पढिन्छ सकिन्छ। किताब राख्ने, क्यालकुलेटर राख्ने, भोलि दिनमा चाहियो नि त स्कुलमा। पावर ब्याङ्क ब्याकअप गर्नु पऱ्यो मोबाइल। अलि यो अलि सनग्लास छ नि त, भित्र राम्रो देखिन कि। चौचौपाटी हानेर जान्छु म। अब चाहिँ कति भयो होला टाइम, समथिङ बज्यो होला, 2-1 बज्न लाग्यो होला। म चाहिँ तल जान लागेको होइन। तल जानु तपाईँले हजुरहरूलाई एउटा यहाँतिरको अब गाउँ देखाउँ भन्ने भयो नि त हो। म हजुरहरूलाई अब गाउँ देखाउँछु। हजुरहरूले किन हाँसिस, किन हाँसिस भन्? ले। यहाँ कडे पुगिसकेँ। बाइकमा आएको नि त, बिचमा देखेन, बिचमा अब देखाएन, उसले बाइक लिएर आएको थियो मेरो लागि।
कुन ब्याग ल्याएको
मेरो लागि बाइकमा ल्याएको थियो कि नै होइन?
कुन ब्याग ल्याएको छ? या ढुकुन पुगेर आएको, भाइलाई लिन माथि ढुकुन पुगेको थिएँ। अनि मेरो थोरै विशेष काम पनि थियो है साथीहरू, त्यसैले भाइलाई पनि हारेर ल्याएको।
त्यसैले बिचमा बाइकमा देखाइएन, हावा चलिरहेको थियो। अनि अहिले सिधै यहाँ पुग्यो नि त है।
ओके ओके, अब हामी केही छिनमा शरीरमा बनाउँछौँ।